14 करोड बिगो भएको 10 लाखमा धरौटी, 4 करोड बिगो भएको 1 करोड धरौटी, यो कुन न्याय निरूपण भइरहेछ? किन कि सरकारले जे गरे, सरकारको भएको पार्टी जे गरे छुट, जहाँको जग्गा खाए पनि छुट, जहाँको घुस खाए पनि छुट, जहाँको भ्रष्टाचार गरे पनि छुट, जहाँ मान्छे मारे पनि छुट।
राष्ट्रिय स्वतन्त्र पार्टीका मान्यज्यूहरूले यो लोकतान्त्रिक अभ्यास गर्ने हाम्रो चाहिँ नियमावलीको 15 नम्बर बुँदामा लेखिएको छ, कुनै आकस्मिक विषयवस्तु राख्नु पर्यो भने उठेर ढ्यापढ्याप गरेर चाहिँ समय लिन पाइन्छ भन्ने प्रतिनिधि सभाको नियमावलीमै भएको व्यवस्था 15मा भएको व्यवस्था अनुरूप नै रास्वपाका मान्य सांसदज्यूहरूले जो हामीले बोल्न पाउनुपर्छ भनेर पटक पटक बोल्दा उहाँहरूले चाहिँ अनुरोध गर्दा पनि सम्मान्य सभामुखजीले एकतर्फी उहाँहरूको चाहिँ एउटा अनुरोधलाई निवेदनलाई अस्वीकार गर्नुभयो। अस्वीकार मात्र गर्नु भएन, उहाँले आदेश जारी गर्छु भन्नुभयो, आदेश दिएर मार्शल लाउने जस्तो चाहिँ जो परिस्थिति सिर्जना गर्नुभयो र एकतर्फी उहाँहरूको विरोधका बावजुद पनि उहाँको अभिव्यक्ति स्वतन्त्रतालाई हनन गर्ने, प्रतिनिधि सभा नियमावलीको उल्लङ्घन गरेर उहाँले चाहिँ निरन्तर जो सदन सञ्चालन गर्नुभयो, त्यस कारणले मैले चाहिँ निरङ्कुशता भयो। यहाँ लोकतान्त्रिक अभ्यास गर्ने थलो होइन, जनउत्तरदायी थलो, जनप्रतिनिधिहरूको थलोमा चाहिँ अलोकतान्त्रिक र स्वेच्छाचारी ढङ्गले निरङ्कुश ढङ्गले उहाँले जो सदन अगाडि बढाउनु भयो, त्यस अर्थमा मैले यो निरङ्कुशताको पराकाष्ठा हो भन्ने।
लाजै नलागिकन भन्छ कि 37 जना काङ्ग्रेस, 37 जना एमाले।
लुट्ने र लुट्न दिने अध्यादेश छन् होइन, राम्रो देखाएर नराम्रा कामहरू गर्ने अध्यादेशहरू छन्। यो अध्यादेश बिचौलिया मैत्री छ, यो अध्यादेश दलाल भूमाफिया भ्रष्टहरूलाई चाहिँ संरक्षण गर्ने उद्देश्यसहित आएको छ। त्यस कारणले गर्दाखेरि सामान्यतः हेर्दाखेरि रूपमा राम्रो देखिने तर बदनियतपूर्ण ढङ्गले ल्याएका अध्यादेशहरू यो अध्यादेश मार्फत शासन गर्ने, किनकि संसद मार्फत शासन गर्न त कम ऐन कानुनहरू चाहिँ निर्माणको प्रक्रियामा छलफल गर्नु पर्यो, छलफल बहसहरू गर्दाखेरि
काङ्ग्रेस एमाले नै सर्वोच्च अदालतको सबै न्यायाधीश आफ्नो कार्यकर्ता भर्ती गरिरहेछ, त्यही सर्वोच्च अदालतको न्यायाधीशको फैसलाबाट डराइराखेको छ।
त्यसमा प्रतिनिधि सभा न्यायालय त सबै मिलेर बनायो, सर्वसम्मत बनायो, त्यो न्यायालयमा भएको व्यवस्था अनुरूपको चाहिँ आफ्नो अधिकार उपभोग गर्छु भन्दा कसरी आलोचना हुन्छ? त्यो गलत कुरा हो।
उदाहरणका लागि सम्मान्य प्रधानमन्त्रीको एकजना महिला नेत्रीसँग किस खाँदै गरेको फोटो सार्वजनिकरण गर्दा तपाईँहरूलाई चित्त बुझेछ? त्यस्ता गर्ने प्रति चाहिँ त्यो फेक आइडी बनाएर त्यस्तालाई के गर्ने भनेर छलफल हुन्छ। त्यसैले आजै आइहाल्यो, सबै कुरा बन्देज भयो प्रेसमाथि।
प्रधानमन्त्रीज्यू, ढिलो चाँडो संसद विघटनतिर जाने, संसद सडकमा मात्रै होइन संसदमा पनि जनता प्रतिनिधिको मुख थुन्नेतिर जाँदै हुन्छ। हामी सबै सतर्क हौँ। नेपाली लोकतन्त्रको लागि यो खतरा छ, रहिरहेको छ, यसमा हामी सबै सतर्क हौँ।
अध्यादेशको विषयमा चाहिँ ढल्यो भनेर ढल्ने पनि होइन, यो सरकार अजम्बरी छ भने अजम्बरी हुने पनि होइन है। त्यस कारणले यो संसदीय व्यवस्था अन्तर्गत त्यहाँको सङ्ख्याले हुने हो। त्यो कुरा नेपालको सन्दर्भमा अहिलेसम्म 48 सालदेखि यता आउँदा पूर्ण कार्यकाल चलेका सरकार छैन।
एमाले जसरी भए नि थोप्छ।
फेरि यो शब्द तपाईँले फिर्ता लिनुहोस्, यो अमर्यादित शब्द संसदको एउटा चाहिँ तपाईँको परिसरभित्र बसेर जे शब्द बोल्दै हुनुहुन्छ नि, यस्ता कुराको नियमन गर्न यो अध्यादेश चाहियो।
बिल्कुलै भएको थियो,
तर नेपाली काङ्ग्रेसको महामन्त्रीले त यसमा
मलाई थाहा छैन, त्यो चाहिँ नेपाली काङ्ग्रेसको महामन्त्रीसँगै सोध्नुहोस्।
र यो लोकतन्त्र होइन, दलतन्त्र हो। दलमा आवाज मान्छे मारे पनि छुट। जस्तै अहिले नि आखिर न्यायाधीशमाथि त प्रश्न त उठ्छ नि।
कमसेकम सही र गलत छुट्याउने तागत चाहिँ सामाजिक सञ्जाल मार्फत चाहिँ मिडियाले गरिरहेका छन् भनेर यसलाई कहीँ न कहीँ अङ्कुश लगाउने, आफ्ना विरोधीहरूलाई अङ्कुश लगाउने, चाहे त्यो मिडियाकर्मी हुन्, चाहे त्यो सोसियल चाहिँ मिडियामा आफूलाई पेस गर्ने चाहिँ नागरिक हुन्, नागरिकको मौलिक हकलाई पनि कुण्ठित गर्ने होइन, अपहरण गर्ने उद्देश्यले ल्याएको सामाजिक सञ्जाल विधेयक छ। त्यस कारणले गर्दाखेरि यो सबै विधेयकहरू ल्याउँदा
अहिलेको सरकार आफ्नै छायाबाट डराइराखेको छ।
अहिलेको सरकार प्रतिबन्ध लाउने मान्छेमा अङ्कुश लाउने पक्षमा छैन।
जुन राजनीतिक संयन्त्र छ, पहिला यही काङ्ग्रेसका महामन्त्री गगन थापाजीले के भन्थ्यो, राजनीतिक संयन्त्रले चिन्दैन, जुन नेकपाको सरकार थियो, द्वितीयको सरकार थियो, 74 सालको कुरा गर्दैछु। आज उहाँकै राजनीतिक संयन्त्रमा उहाँ सदस्य हुँदाखेरि त्यहाँ मुख्य सचिव सचिव कसरी जान्छ, के आधारमा जान्छ? उहाँ सरकारको को? सरकारमा त उहाँ केही होइन नि, हामी जस्तै सांसद हो नि।
सरकार भ्रष्टाचारीलाई संरक्षण गर्न चाहन्छ अथवा भ्रष्टाचार नियन्त्रण गर्न चाहन्छ भन्ने विषयमा यो 6 महिनाको सरकारको उपलब्धि भनेको के हो त? प्रष्ट बुझिन्छ कि जेल जानु परेको छैन, हो, मुद्दा लागेको छैन, अनुसन्धानमा तानिनु परेको छैन, चैनले सास फेर्न पाइने भ्रष्ट बिचौलिया ठग भूमाफियाहरू चैनले सास फेर्न पाइने मात्र होइन, लामो समयदेखि गरेका भ्रष्टाचारजनक गतिविधिलाई पनि ऐन ल्याएरै अध्यादेश ल्याएरै के गर्ने, अब त्यसलाई सफाइ दिने, जो काम भएको छ यहीलाई सफलता मानौँ। मलाई सामान्य प्रधानमन्त्रीले पनि त्यही भन्नुभयो, के तथ्याङ्क पेस गर्नु, ती सबै सरासर मिथ्याङ्क छन् होइन। उहाँले अन्तिममा मलाई पनि गाली गरेर भ्याउनु भएको छ तपाईँले सुन्नुभयो होइन। सुन चढायो भने पित्तलको कुरा गर्ने पनि भन्नुभयो, त्यो त सत्य त के थियो, प्रष्ट थियो नि त, मुद्दा चलेको छ होइन। प्रष्ट चाहिँ अब सम्मानित अदालतले अन्तरिम आदेश जारी गरेको छ। यसका चाहिँ विश्व सम्पदा सूचीमा भएको पशुपति क्षेत्रभित्र चाहिँ त्यो चाँदीको जलहरी हुन्छ, सुनको लाउन नपाउने प्रष्ट व्यवस्था छ भने चाहिँ गैर कानुनी ढङ्गले उहाँले गतिविधि गर्ने, 108 किलो सुन भनेर 96 किलो 822 ग्राम राख्ने।
हामी पनि यो संसदमा छौँ र हामी केही देखाउन खोज्छौँ भनेर पब्लिकली अलिकता पब्लिक कन्जम्सनका लागि गरिएको काम थियो। संसदीय राजनीतिमा यो कुरा सुहाउने थिएन।
प्रधानमन्त्रीज्यू जनताको मुख थुन्ने साथसाथै पछि जाँदै गर्दा संसदको मुख थुन्नेसम्म पुग्नु भएको थियो। संसद विघटन अहिलेको सबै ट्रेन्ड प्रवृत्ति हिँडाइ हेर्दा चाहिँ संसद विघटनतिर।
मैले भनिसकेँ, सामाजिक सञ्जालमा जनताको अभिव्यक्तिको स्वतन्त्रतालाई हनन गर्न पाइँदैन भन्ने हाम्रो राय हो। त्यस कारणले त्यसमा पनि हाम्रो आफ्नो विचार राख्नेछौँ।
एमालेकै शिक्षा मन्त्री छ, एमालेकै अखिल विद्यार्थी शिक्षा त्रिभुवन विश्वविद्यालयमा ताला लगाएको छ, योभन्दा क्रान्तिकारी काम त केही हुन सक्दैन।
भ्रष्टाचारजन्य गतिविधिलाई वैधानिकता दिने र भ्रष्टहरूलाई जेल जानु नपर्ने परिस्थिति सिर्जना गर्न ल्याइएका अध्यादेशहरू छन्, त्यसकारण हामीले विरोध गरेका हौँ। यो एउटा मात्र छैन, ती सबै अध्यादेशको सारमा के छ, बदनियत छ, बदनियतपूर्ण ढङ्गले कुशासन र कुकर्म गर्नको निम्ति ल्याइएको अध्यादेश छ। त्यस कारणले आम जनताले पनि
अनि दुई तिहाईको सरकार जनतासँग डराउँछ, सामाजिक सञ्जालसँग डराउँछ। अनि सामाजिक सञ्जालमा
म भ्रष्टाचार गर्दिनँ, उहाँ जे बोल्नुहुन्छ ठिक त्यो गर्नुहुन्न, जे गर्नुहुन्छ त्यो बोल्नुहुन्न। त्यस कारणले गर्दा उहाँले बोलेको ठिक विपरीत बुझिदिन म आग्रह गर्छु। धन्यवाद।
समाजमा अनुशासनहीनता बढेको छ। विभिन्न प्रकारका फेक आइडीहरूका माध्यमबाट विभिन्न मानिसहरूका चरित्र हत्या गर्ने, असामाजिक क्रियाकलापहरू विद्वेष चाहिँ भड्काउने जे खालको गतिविधि भइरहेको छ, तपाईँहरू केही राम्रा मानिसहरूलाई लक्षित गरेर होइन नि, समाजमा नराम्रो गर्न खोजेकाहरूलाई
न्याय पाइराखेका छैन र जो दलमा लागेको छ दलको नाउँमा जे लुटे पनि छुट, यो जुन दलको नाउँमा जुन छुट छ त्यो लामो चल्दैन। र सामाजिक सञ्जाललाई नियन्त्रण गर्नको हामी कम्प्लिट विरुद्धमा छौँ। संसदमा आएपछि हामी त्यसको प्रतिरोधमा जान्छौँ, त्यसको विरुद्धमा हामी मतदान भए पनि हामी विरुद्धमा मतदान गर्छौँ, किनकि सामाजिक सञ्जाल
त्यो त सम्माननीय प्रधानमन्त्रीको वक्तव्यको एउटा प्रति थियो।
विपक्षको मान्छे जसको कोही छैन त्यसलाई केही पनि छुट छैन। त्यस कारणले कानुनले जुन दुई तरिकाको व्यवहार सरकारले गरिरहेको छ कानुन त
प्रधानमन्त्रीज्यू चाहिँ ढल्यो ढल्यो भनेर आज गीतै गाउनुभयो। सरकार ढल्दैन, 5 वर्ष चाहिँ 84सम्म चाहिँ फिक्सै छ भनेर प्रधानमन्त्रीजी भन्ने, प्रतिपक्षी दलका नेता चाहिँ आजै ढल्यो भोलि ढल्यो भन्ने, तपाईँहरू पनि फेरि तालिम पनि दिँदै हिँड्नु भएको छ, हुन्छ हुन्छ हुन्छ, हुँदैन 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 भन्नुपर्छ भनेर कङ्ग्रेसले पनि।
होइन होइन होइन, यो हुँदैन। सरकार अहिले तत्कालै परिवर्तन हुने कुनै
जसरी मान्छेलाई भ्रमित पार्ने खालका समाचारहरू, अभिव्यक्तिहरू, असन्तुलित माने चाहिँ अश्लील खालकासम्म गालीहरू आउँछन्, ती सबैलाई नियमन गर्नुपर्ने आवश्यकता छ। तर त्यसको तात्पर्य नियन्त्रण गर्नुपर्छ भन्ने कुराहरू होइन।
र यो सामाजिक सञ्जालवाला जुन हामी सुनिरहेको छौँ त्यो विधेयकको पनि हामी खिलाफमा छौँ। र त्यसमा खास गरी काङ्ग्रेसका दुईटा महामन्त्रीको म भ्यू जान्न खोजेको हो, किनकि पहिला उहाँ नि घाँटी थिचे थिचे यही संसदमा हल्ला गर्नुहुन्थ्यो, अब के गर्नुहुन्छ, अब त त्यही ड्राफ्ट गर्न जानुहुन्छ त्यहाँ। त्यस कारणले दोस्रो कुरा, नेपालको अहिलेको सरकार वामपन्थीकरण भइरहेछ। किन वामपन्थीकरण भइरहेछ भने कुनै पनि लोकतान्त्रिक देशमा पार्टीलाई सरकारले चिन्दैन।
होइन भन्ने लाग्छ।
होइन, हाम्रो ध्येय चाहिँ के हो भने नेपाली कङ्ग्रेसलाई नसुन्नेले हामीलाई पत्रकारलाई सुन्छ त नेपाली नेकपा एमाले? प्रश्न त्यति मात्रै हो।
मैले बाहिर सुन्नुहोस् न, बाहिर के बहस कसरी कुन ढङ्गले हुन्छ भने ठिकै छ।
विज्ञप्ति निकालिसक्यो नेपाल पत्रकार महासङ्घले। र कङ्ग्रेसमा छलफलै भएको छैन भन्ने कुरा आइरहेको छ। भनेपछि के ओली सरकारले आफ्नै ढङ्गबाट यो अध्यादेश अगाडि बढाएको हो त?
होइन। छलफल अब हाम्रा प्रतिनिधित्व गर्ने
यो चाहिँ प्रश्न पार्नु न।
होइन, डेडिकेटेड ट्रङ्क लाइनको पैसा असुल्न दिनु हुँदैन, प्रधानमन्त्रीले रोकेको होइन। आखिर यही संसदमा आएर कि लाइन जोड्नु त आखिर डेडिकेटेड ट्रङ्क लाइनको राजस्व अहिले उठ्या छ छैन नि?
बुद्धिमत्तापूर्ण अहिले देखिएको अराजकता र जुन खालको उच्छृङ्खलता छ त्यसलाई पनि नियमन गर्नुपर्ने आवश्यकता छ भने।
भन त उहाँकै शिक्षा मन्त्री छ, त्रिभुवन विश्वविद्यालयमा ताला लागेको छ, त योभन्दा क्रान्तिकारी काम के हुन्छ? एउटा कुरा के भने अहिलेको सरकार आफ्नै छायाबाट डराइराखेको छ। काङ्ग्रेस एमाले नै सर्वोच्च अदालतको सबै न्यायाधीश आफ्नो कार्यकर्ता भर्ती गरेको छ, त्यही सर्वोच्च अदालतको न्यायाधीशको फैसलाबाट डराइराखेको छ। दोस्रो कुरा, आजको दिनमा नेपालको लोकतन्त्र धानेकै सामाजिक सञ्जाल र युट्युबर सानो मिडियाले, ठुला मिडिया त आफ्नो इन्ट्रेस्टमा बार्गेनिङ गर्छ सरकारसँग र आफ्नो इन्ट्रेस्ट पुरा भएपछि त्यसलाई चुप लगाउँछ कुनै पनि। तर जुन युट्युबर छन् अथवा सामाजिक सञ्जाल छन्, चाहे जुनसुकै नेपाली विदेशमा होस् चाहे देशमा होस्, बसेर सरकारलाई नियमन पनि गरिराखेको छ र सरकारले आफ्नै काम कर्तृत्वले त्यो सामाजिक सञ्जालसँग डराइरहेको छ। यदि राम्रा काम गर्नेले डराउनु पर्दैन नि। जस्तै आजै भन्यो भने कि आखिर यत्रो 26 खरबको ऋण के को लागि लियो? सरकारले त भन्नु पर्यो नि 26 खरबको म यो विकास निर्माण गरेँ, जनताको यसमा यति रोजगारी बढ्यो, आर्थिक गतिविधि यति बढ्यो, त्यो त छैन। खालि मन्त्री प्रधानमन्त्री यिनीहरूको सुविधाको लागि, प्रदेशको सुविधाको लागि, मन्त्री क्वार्टरको लागि, त्यो संसद भवनको लागि, त्यो सर्वोच्च अदालतको भवनको लागि, यसले नेपाली जनतालाई भलो गर्दैन। नेपाली जनतामाथि ऋण बढाउँदै जाने र आफू भागभन्डाको राजनीति गर्ने। अनि जसरी अहिले भर्खर भूमि आएको गठन, भूमि जनताले पाउँछ कि पाउँदैन, तर उहाँहरूको कार्यकर्ता त 74 जना त जागिर त पाइहाले, त्यो पनि लाजै नलागिकन भन्छ कि 37 जना काङ्ग्रेस, 37 जना एमाले। त्यो भागभन्डाको के हो भने राजनीतिक निष्ठाको रहेन, राजनीतिक लोकतन्त्रको लागि रहेन, जनताको लागि रहेन, राजनीतिक स्वार्थको लागि रहे। र यो लोकतन्त्र होइन, दलतन्त्र हो। दलमा आबद्ध मान्छे मारे पनि छुट। जस्तै अहिले नि आखिर न्यायाधीशमाथि त प्रश्न त उठ्छ नि, 14 करोड बिगो भएको 10 लाखमा धरौटी, 4 करोड बिगो भएको 1 करोड धरौटी, यो कुन न्याय निरूपण भइरहेछ? किन कि सरकारले जे गरे, सरकारको भएको पार्टी जे गरे छुट, जहाँको जग्गा खाए पनि छुट, जहाँको घुस खाए पनि छुट, जहाँको भ्रष्टाचार गरे पनि छुट, जहाँ मान्छे मारे पनि छुट, तर विपक्षको मान्छे जसको कोही छैन त्यसलाई केही पनि छुट छैन। त्यस कारणले कानुनले जुन दुई तरिकाको व्यवहार सरकारले गरिरहेको छ कानुन त त्यो आफैमा एउटा आश्चर्यको विषय हो। यसले सरकारलाई नै धराप मार्छ, किनकि यस्तो धेरै चल्दैन। किनकि जनताको सहयोगबाट, जनताको पर्सेप्सनबाट सरकार चल्ने हो, खालि गणितले चल्दैन। गणित त बङ्गलादेशमा पनि दुई तिहाई थियो, संसदकै गणित थियो नि शेख हसिनाको, त दुई तिहाईको गणितले त शेख हसिनालाई टिकाउन सकेन, प्रधानमन्त्री के देशमै टिकाउन सकेन। त्यस्तै नेपालको जनताको ज्यादा एकदम उनीहरूको दिनचर्या एकदम गाह्रो भइरहेछ, युवाहरू पलायन भइरहेछ, रोजगारी पाइराखेका छैन, न्याय पाइराखेका छैन, र जो दलमा लागेको छ दलको नाउँमा जे लुटे पनि छुट। यो जुन दलको नाउँमा जुन छुट छ त्यो लामो चल्दैन। र सामाजिक सञ्जाललाई नियन्त्रण गर्नको हामी कम्प्लिट विरुद्धमा छौँ। संसदमा आएपछि हामी त्यसको प्रतिरोधमा जान्छौँ, त्यसको विरुद्धमा हामी मतदान भए पनि हामी विरुद्धमा मतदान गर्छौँ। किनकि सामाजिक सञ्जाल अहिलेको जमानामा 21st सेन्चुरीमा नियन्त्रण गर्न मिल्दैन, नियमनको नाउँमा नियन्त्रण गर्न खोजेको हो।
हजुर, अब प्रधानमन्त्रीले आज क्रान्तिकारी काम गऱ्यौँ 6 महिनामा हामीले भनेर आँकडा पनि प्रस्तुत गर्नुभयो, यो कतिको सत्य हो? साँच्चै क्रान्तिकारी काम भयो हो त?
भयो नि त, उहाँकै शिक्षा मन्त्री छ, त्रिभुवन विश्वविद्यालयमा ताला लागेको छ, त योभन्दा क्रान्तिकारी काम के हुन्छ? एमालेकै शिक्षा मन्त्री छ, एमालेकै अखिल विद्यार्थी शिक्षा त्रिभुवन विश्वविद्यालयमा ताला लगाएको छ, योभन्दा क्रान्तिकारी काम त केही हुन सक्दैन।
हजुर, जारीको प्रमाण पेश गर्न चुनौती पनि दिनुभएको छ।
होइन, डेडिकेटेड ट्रङ्क लाइनको पैसा असुल्न दिनु हुँदैन, प्रधानमन्त्रीले रोकेको होइन। आखिर यही संसदमा आएर कि लाइन जोड्नु त आखिर डेडिकेटेड ट्रङ्क लाइनको राजस्व अहिले उठ्या छ छैन नि, त क्रान्तिकारी काम त भएछ नि। त्यस्ता त कति भ्रष्टाचारको काम भएछ, त्यो हामी कुनै दिन अर्को संसदमा भन्छु, संसदमा भनेपछि तपाईँहरूको माझमा पनि भन्छु।
हजुर, हस्,
किनकि राजदूतमा भागबन्डा, जो राजदूतको योग्यता नपुगे त्यसको सिफारिस हुने, जसलाई डिप्लोमेसीको ज्ञान छैन, कूटनीतिको ज्ञान छैन, त्यसलाई राजदूतको नियुक्ति गर्ने। त आफ्नो मान्छेलाई राज्यको रिसोर्सलाई दोहन गरेर जनताको करलाई आफ्नो मान्छेलाई बाँट्ने जुन यो प्रपञ्च चलिरहेछ त्यसको खिलाफमा हामी छौँ। हामी जनताको पक्षमा छौँ, देशको पक्षमा छौँ। र जुन अध्यादेश जुन आफ्नो कार्यकर्तालाई भूमि बाँट्ने जुन षड्यन्त्र भइरहेछ, सार्वजनिक जग्गा सरकारी जग्गा बाँट्ने षड्यन्त्र, त्यसको पनि खिलाफमा हामी छौँ। र यो सामाजिक सञ्जालवाला जुन हामी सुनिरहेछौँ त्यो विधेयकको पनि हामी खिलाफमा छौँ। र त्यसमा खास गरी काङ्ग्रेसका दुईटा महामन्त्रीको म भ्यू जान्न खोजेको हो, किनकि पहिला उहाँ नि घाँटी थिचे थिचे यही संसदमा हल्ला गर्नुहुन्थ्यो, अब के गर्नुहुन्छ, अब त त्यही ड्राफ्ट गर्न जानुहुन्छ त्यहाँ। त्यस कारणले दोस्रो कुरा, नेपालको अहिलेको सरकार वामपन्थीकरण भइरहेछ। किन वामपन्थीकरण भइरहेछ भने कुनै पनि लोकतान्त्रिक देशमा पार्टीलाई सरकारले चिन्दैन। जुन राजनीतिक संयन्त्र छ, पहिला यही काङ्ग्रेसका महामन्त्री गगन थापाजीले के भन्नुहुन्थ्यो, राजनीतिक संयन्त्रले चिन्दैन। जुन बेला नेकपाको सरकार थियो, दुई तिहाईको सरकार थियो, 74 सालको कुरा गर्दैछु। आज उहाँकै राजनीतिक संयन्त्रमा उहाँ सदस्य हुँदाखेरि त्यहाँ मुख्य सचिव सचिव कसरी जान्छ, के आधारमा जान्छ? उहाँ सरकारको को? सरकारमा त उहाँ केही होइन नि, हामी जस्तै सांसद हो नि। सरकारमा सिमन दाहालको, प्रताप पौडेलको, त्यो जुन त्यहाँ मुख्य सचिव उनीहरूको मातहत या कानुन सचिव या अन्य सचिव त्यहाँ बसेर काम कारवाही गरिरहेछ, यसको कुरा हामी उठाउँछौँ। यो लोकतान्त्रिक संविधानलाई वामपन्थी संविधान आफ्नो सत्ता स्वार्थको लागि काङ्ग्रेसले जुन गरिरहेछ, काङ्ग्रेस लोकतन्त्र पहिला पनि समाप्त गरेको हो, बहुदल समाप्त गरेकै काङ्ग्रेसमा यही अहिलेकै सभापतिको अगुवाईमा। आखिर राजाले शासन कसको अगुवाईमा लिएका थिए? शेरबहादुरजीको अगुवाईमा होइन। र अहिले पनि नेपालमा वामपन्थीकरण यही शेरबहादुरजीको अगुवाईमा हुन्छ। यति कुरा मेरो लास्ट बुझ्नुहोस्। धन्यवाद।
संसदभित्र हुनुहुन्थ्यो, तपाईँको फेसबुकबाटै स्ट्याटस आयो, निरङ्कुश भनेर लेख्नुभयो, खास के भएको हो?
हजुर,
निरङ्कुशताको नै पराकाष्ठा भन्नुभयो, खास के हो?
यहाँहरूलाई थाहा छ आज हाम्रो चाहिँ हिउँदे अधिवेशनको पहिलो दिन। स्वभावैले यो हिउँदे अधिवेशनलाई विधायकी अधिवेशनको स्थापित गर्ने चाहिँ हाम्रो प्रचलन पनि छ, अभ्यास पनि छ। र यो अधिवेशनको सुरुवातमै स्वभावैले राष्ट्रिय स्वतन्त्र पार्टीका मान्यज्यूहरूले यो लोकतान्त्रिक अभ्यास गर्ने हाम्रो चाहिँ नियमावलीको 15 नम्बर बुँदामा लेखिएको छ, कुनै आकस्मिक विषयवस्तु राख्नु पर्यो भने उठेर ढ्यापढ्याप गरेर चाहिँ समय लिन पाइन्छ भन्ने प्रतिनिधि सभाको नियमावलीमै भएको व्यवस्था 15मा भएको व्यवस्था अनुरूप नै रास्वपाका मान्य सांसदज्यूहरूले जो हामीले बोल्न पाउनुपर्छ भनेर पटक पटक बोल्दा उहाँहरूले चाहिँ अनुरोध गर्दा पनि सम्मान्य सभामुखजीले एकतर्फी उहाँहरूको चाहिँ एउटा अनुरोधलाई निवेदनलाई अस्वीकार गर्नुभयो। अस्वीकार मात्र गर्नु भएन, उहाँले आदेश जारी गर्छु भन्नुभयो, आदेश दिएर मार्शल लाउने जस्तो चाहिँ जो परिस्थिति सिर्जना गर्नुभयो र एकतर्फी उहाँहरूको विरोधका बावजुद पनि उहाँको अभिव्यक्ति स्वतन्त्रतालाई हनन गर्ने, प्रतिनिधि सभा नियमावलीको उल्लङ्घन गरेर उहाँले चाहिँ निरन्तर जो सदन सञ्चालन गर्नुभयो, त्यस कारणले मैले चाहिँ निरङ्कुशता भयो। यहाँ लोकतान्त्रिक अभ्यास गर्ने थलो होइन, जनउत्तरदायी थलो, जनप्रतिनिधिहरूको थलोमा चाहिँ अलोकतान्त्रिक र स्वेच्छाचारी ढङ्गले निरङ्कुश ढङ्गले उहाँले जो सदन अगाडि बढाउनु भयो, त्यस अर्थमा मैले यो निरङ्कुशताको पराकाष्ठा हो भन्ने विषयवस्तु राखेको हुँ।
तर बाहिरबाट चाहिँ विश्वप्रकाशले के भन्नुभयो भने यो बच्चाहरू आला काँचाहरू जस्तो सङ्केत दिनुभयो कि यो पहिलोचोटि छिरेका आला काँचा भर्खरकाहरू केही बुझेनन् भन्ने टाइपले उहाँले दिनुभयो।
त्यसो होइन, उहाँ मान्यज्यूहरूले प्रतिनिधि सभा नियमावलीमै टेकेर आफ्नो अभिव्यक्ति स्वतन्त्रता, यो हाम्रो संवैधानिक हक पनि हो, मौलिक हकभित्र पनि हुन्छ, त्यो आफ्नो मौलिक हक प्रयोग गर्ने थलो जुन प्रतिनिधि सभा छ त्यो प्रतिनिधि सभामा आफ्नो एउटा अभिव्यक्ति स्वतन्त्रतालाई चाहिँ कुण्ठित सामान्य सभामुखले गर्नुभएको छ। त्यस कारण आलो काँचो होइन। त्यसमा प्रतिनिधि सभा नियमावली त सबै मिलेर बनायो, सर्वसम्मत बनायो, त्यो नियमावलीमा भएको व्यवस्था अनुरूपको चाहिँ आफ्नो अधिकार उपभोग गर्छु भन्दा कसरी आलो काँचो हुन्छ? त्यो गलत कुरा हो।
कुनै समय जस्तो तपाईँहरू नेकपा हुँदाखेरि नेपाली काङ्ग्रेसले भन्थ्यो यो सरकार अधिनायकवादी हो, बोल्न पनि दिँदैन, हिँड्न पनि दिँदैन, खान पनि दिँदैन, अर्थात् त्यस्तो खालको विधेयकहरूको निर्माण गर्दैछ भन्दै त्यो भाष्य सिर्जना गर्दै काङ्ग्रेसले नभन्दै त्यो बेलामा तपाईँहरू नेकपा हुँदाखेरि यो सामाजिक सञ्जाल विधेयक अगाडि बढेको थियो, यसै गरी संसदमा आएको थियो र चर्को विरोध भयो। आज फेरि त्यही सामाजिक सञ्जाल विधेयक संसदमा अहिले राष्ट्रिय सभामा आइपुगेको छ र अहिले चर्को विरोध छ। यसलाई पारित गर्ने तयारीमा दुई तिहाई सरकार छ, तपाईँले के गर्नुहुन्छ? के अब यो सरकार जस्तो काङ्ग्रेसले हिजो अधिनायकवादी सरकार भने जस्तै यो अर्को अधिनायकवादी सरकारको चाहिँ शुभारम्भ भएको हो?
यहाँलाई थाहा छ अध्यादेश भन्ने बित्तिकै विशिष्ट अवस्थामा तत्कालीन ऐन कानुनबाट गर्न नसक्ने तर नगरी नहुने काम जब चाहिँ राष्ट्रको सामु आइपर्छ त्यसपछि अध्यादेश ल्याउनु पर्ने हुन्छ। कुनै सङ्कटकाल, कुनै महाविपत्तिहरूको सन्दर्भमा ऐन कानुनले चाहिँ सेवा प्रवाह गर्न छुट नदिने परिस्थिति भएपछि हामीले चाहिँ अध्यादेश ल्याउनुको निम्ति त्यो प्रावधान राखिएको छ। तर अहिले ल्याएका जो सबै अध्यादेश छवटै अध्यादेशहरू यस्ता अध्यादेश छन् जो कि लुट्ने र लुट्न दिने अध्यादेश छन्, होइन, राम्रो देखाएर नराम्रा कामहरू गर्ने अध्यादेशहरू छन्। यो अध्यादेश बिचौलिया मैत्री छ, यो अध्यादेश दलाल भूमाफिया भ्रष्टहरूलाई चाहिँ संरक्षण गर्ने उद्देश्यसहित आएको छ। त्यस कारणले गर्दाखेरि सामान्यतः हेर्दाखेरि रूपमा राम्रो देखिने तर बदनियतपूर्ण ढङ्गले ल्याएका अध्यादेशहरू यो अध्यादेश मार्फत शासन गर्ने, किनकि संसद मार्फत शासन गर्न त कम ऐन कानुनहरू चाहिँ निर्माणको प्रक्रियामा छलफल गर्नु पर्यो, छलफल बहसहरू गर्दाखेरि आफ्ना कमजोरी पक्षहरू बाहिर जान्छन्, जनतामा जान्छन् भनेर जनताबाट लुकाएर, संसदबाट लुकाएर, संसदलाई छलेर जसरी उहाँहरूले चाहिँ अहिले भ्रष्ट बिचौलिया ठग र भूमाफियाहरूलाई चाहिँ एउटा वैधानिकता दिने, उहाँले गरेका अपराध कर्मलाई वैधानिकता दिने उद्देश्यले ल्याएको अध्यादेश छ, त्यस कारणले हामीले विरोध गरेका हौँ। यसको अर्थ के भने यो सामाजिक सञ्जालसँग सम्बन्धित विषयवस्तु पनि उठेका छन्। कमसेकम सही र गलत छुट्याउने तागत चाहिँ सामाजिक सञ्जाल मार्फत चाहिँ मिडियाले गरिरहेका छन् भनेर यसलाई कहीँ न कहीँ अङ्कुश लगाउने, आफ्ना विरोधीहरूलाई अङ्कुश लगाउने, चाहे त्यो मिडियाकर्मी हुन्, चाहे त्यो सोसियल चाहिँ मिडियामा आफूलाई पेस गर्ने चाहिँ नागरिक हुन्, नागरिकको मौलिक हकलाई पनि कुण्ठित गर्ने, होइन, अपहरण गर्ने उद्देश्यले ल्याएको सामाजिक सञ्जाल विधेयक छ। त्यस कारणले गर्दाखेरि यो सबै विधेयकहरू ल्याउँदा खुल्ला छलफलबाट आउनुपर्छ, औपचारिक ढोकाबाटै आउनुपर्छ, यो ओपन डोरबाट आउनु पर्यो, ब्याक डोरबाट आएको चाहिँ के छ, यो अलोकतान्त्रिक स्वेच्छाचारी निरङ्कुश शासन गर्ने उद्देश्यले नै ल्याएको छ। अझ भनौँ न, पछिल्लो समय भ्रष्टाचारजन्य गतिविधिलाई वैधानिकता दिने र भ्रष्टहरूलाई जेल जानु नपर्ने परिस्थिति सिर्जना गर्न ल्याइएका अध्यादेशहरू छन्, त्यसकारण हामीले विरोध गरेका हौँ। यो एउटा मात्र छैन, ती सबै अध्यादेशको सारमा के छ, बदनियत छ। बदनियतपूर्ण ढङ्गले कुशासन र कुकर्म गर्नको निम्ति ल्याइएको अध्यादेश छ। त्यस कारणले आम जनताले पनि पढिदिनु पर्यो, हेरिदिनु पर्यो। यहाँ जस्ता चाहिँ एउटा लोकप्रिय मिडियाकर्मीहरूले पनि जनतामा पुर्याइदिनु पर्यो, सही के हो, गलत के हो, सरकार के गर्दैछ, सरकार जनउत्तरदायी छ या बिचौलिया मैत्री छ, सरकार भ्रष्टाचारीलाई संरक्षण गर्न चाहन्छ अथवा भ्रष्टाचार नियन्त्रण गर्न चाहन्छ भन्ने विषयमा यो 6 महिनाको सरकारको उपलब्धि भनेको के हो त? प्रष्ट बुझिन्छ कि जेल जानु परेको छैन, हो, मुद्दा लागेको छैन, अनुसन्धानमा तानिनु परेको छैन, चैनले सास फेर्न पाइने भ्रष्ट बिचौलिया ठग भूमाफियाहरू चैनले सास फेर्न पाइने मात्र होइन, लामो समयदेखि गरेका भ्रष्टाचारजन्य गतिविधिलाई पनि ऐन ल्याएरै अध्यादेश ल्याएरै के गर्ने, अब त्यसलाई सफाइ दिने जो काम भएको छ यहीलाई सफलता मानौँ। मलाई सामान्य प्रधानजीले पनि त्यही भन्नुभयो, केही तथ्याङ्क पेस गर्नु, ती सबै सरासर मिथ्याङ्क छन् होइन। उहाँले अन्तिममा मलाई पनि गाली गरेर भ्याउनु भएको छ त भनेर सुन्नुभयो होइन, सुन चढायो भने पित्तलको कुरा गर्ने पनि भन्नुभयो।
ओ तपाईँलाई त लिनुभयो त उहाँले।
त्यो त सत्य त के थियो, प्रष्ट थियो नि त, मुद्दा चलेको छ होइन, प्रष्ट चाहिँ अब सम्मानित अदालतले अन्तरिम आदेश जारी गरेको छ। त्यसमा चाहिँ विश्व सम्पदा सूचीमा भएको पशुपति क्षेत्रभित्र चाहिँ त्यो चाँदीको जलहरी हुन्छ, सुनको लाउन नपाउने प्रष्ट व्यवस्था छ भने चाहिँ गैर कानुनी ढङ्गले उहाँले गतिविधि गर्ने, 108 किलो सुन भनेर 96 किलो 822 ग्राम राख्ने, त्यो त पछि चाहिँ सबै देखिएको छ। भने सत्यलाई भ्रमले छोपिदिने क्या, तथ्याङ्क पेस गरे जस्तो गर्ने तर मिथ्याङ्क पेस गर्ने, चाहे त्यो अर्थतन्त्र चाहिँ देखिएको सूची उहाँले पेस गर्नुभएको छ त्यो गलत छ। उहाँले भन्नुभयो 14% पुँजीगत खर्च भएको छ भन्नुभएको छ, त्यो सरासर गलत छ। 30 फेरि उहाँले भन्नुभयो 30 अरब चाहिँ हामीले बकौता निर्माण व्यवसायहरूको भुक्तानी गऱ्यौँ भन्नुभयो। विगतका चाहिँ निर्माण व्यवसायहरूलाई कमिसन 10 देखि 13% कमिसन दिएर भुक्तानी गर्नुभयो गत वर्षको बकौता, अनि त्यसैलाई के गर्नु पुँजीगत खर्चमा बदल्नुभयो। यही वर्ष त एउटा पनि बहुवर्षीय ठेक्का स्वीकृत भएको छैन, एउटा पनि विकास निर्माण काम भएको छैन, हामीले दावाका साथ भन्छौँ। त्यही कारण तथ्याङ्कको नाममा मिथ्याङ्क पेस गर्न चाहिँ एउटा राष्ट्र प्रमुखले त्यो पनि रोस्टमबाट सम्मानित प्रतिनिधि सभाबाट आम जनतालाई जानकारी दिँदाखेरि यसरी भ्रम बाँड्नु हुँदैन होइन। उहाँले चाहिँ जो भ्रम पेस गर्नुभयो त्यहाँ चाहिँ हाम्रो आपत्ति छ। धन्यवाद।
हजुर, अर्को एउटा प्रधानमन्त्रीले भ्रष्टाचारी विरुद्ध हामी कठोर छौँ, कसैको मुख हेर्न चाहँदैन र प्रमाण पेश गर्नुहोस् भनेर तपाईँहरूलाई चुनौती पनि दिनुभयो नि।
होइन, यहाँहरूकै मिडिया मार्फत म सोध्न चाहन्छु सामान्य प्रधानजी, त्यसो भए 20 अरब चाहिँ अब राजस्व नतिर्ने एनसेलको नवीकरण 20 पैसा नलिकन किन गरे अरे? त्यो त जवाफ दिनु पर्ला नि, हो, त्यो जवाफ छ। हो, अरबौँ कमिसन लिएर धितोपत्र बोर्डको अध्यक्ष किन नियुक्ति गरे? त्यसपछि मात्र होइन चाहिँ बिचौलिया विद्युत व्यवसायीहरू जसको 22 करोड 26 करोड चाहिँ विद्युत बक्यौताहरू तिर्न असुल उपर गर्न पाइन्छ, किन लाइन जोड्या? लाइन जोड्न मन्त्री परिषदले निर्णय गर्ने, लाइन काट्नु किन भने 15 दिनभित्र तिर्नु भनेको छ। त्यस कारण यी सबै घटनाक्रमलाई के भन्छ भने उहाँहरूले म भ्रष्टाचार गर्दिनँ भने उहाँ जे बोल्नुहुन्छ ठिक त्यो गर्नुहुन्न, जे गर्नुहुन्छ त्यो बोल्नुहुन्न। त्यस कारणले गर्दा उहाँले बोलेको ठिक विपरीत बुझिदिन म आग्रह गर्छु। धन्यवाद।
नियमन गर्नको लागि भन्ने हो विधेयक भनेको, नियन्त्रण गर्न होइन। यो नियन्त्रण गर्ने खालको कन्डिसन देखिन्छ, हामी मान्दैनौँ भन्नुभयो। कङ्ग्रेसमा छलफल भएको थियो कि थिएन? यो विधेयकको अवस्था के रहन्छ? प्रश्न पार्नुहोस् त।
प्रेस स्वतन्त्रताको पक्षमा नेपाली काङ्ग्रेस आजदेखि होइन, प्रतिबन्धित हुँदा पनि प्रेस स्वतन्त्रता पक्षमा, कानुनी राज्यको पक्षमा र मानव अधिकारको पक्षमा नेपाली काङ्ग्रेस थियो र आज पनि छ। तर कतिपय कुराहरू चाहिँ अलिकता समाजमा विकृति फैलिने खालका, सद्भाव फैलिने खालका, अर्काको आइडी प्रयोग गरेर मान्छेको चरित्र हत्या गर्ने आउने त्यस्ता प्रकारका बारेमा सरकारले केही कुरा सोच्नुपर्ने बाध्यता सिर्जना भएको छ। उदाहरणका लागि सम्माननीय प्रधानमन्त्रीको एकजना महिला नेत्रीसँग किस खाँदै गरेको फोटो सार्वजनिकरण गर्दा तपाईँहरूलाई चित्त बुझेछ? त्यस्ता गर्ने प्रति चाहिँ त्यो फेक आइडी बनाएर
त्यसलाई नियमन गर्ने हो नि त, नियन्त्रण हो नि त।
त्यस्तालाई के गर्ने भनेर छलफल हुन्छ। त्यसैले आजै आइहाल्यो, सबै कुरा बन्देज भयो, प्रेसमाथि चाहिँ प्रतिबन्धै लाउन खोज्यो, प्रेसमाथि अङ्कुशै लाग्नु थाल्यो भन्ने गरी तपाईँहरू पनि प्रसिद्ध नहुनुहोस्। तर केही अराजकताहरूको अन्त्यका लागि पहल गर्ने सरकारको दायित्व हो र गर्नु पनि पर्छ। तर प्रेस स्वतन्त्रमाथि अहिलेको सरकार प्रतिबन्ध लाउने मान्छेमा अङ्कुश लाउने पक्षमा छैन।
आज रास्वपाका माननीय सांसदहरूले आकस्मिक समय पाएनन्, 15 मिनट संसदबाट बाहिर निस्किनु भयो, के भएको यो सङ्घीय संसदमा प्रतिनिधि सभा?
रासपा प्रतिनिधि सभामा पहिलोचोटि उपस्थित हुनुभएको छ सबै मित्रहरू, त्यसमा पनि उहाँहरूको हेड आज उपस्थित हुनुहुन्न थियो। संसदीय राजनीतिमा उहाँहरूलाई अलिकता त्यति आलो काँचो नै जस्तो लागिरहेको छ। संसदमा प्रधानमन्त्रीको जवाफ दिने दिन, प्रधानमन्त्रीले बोल्ने दिन, विश्वासको मत लिने दिन, अविश्वासको मत प्रस्तुत हुने दिन, पहिलो प्रवेश गरेका दिन यसको आफ्नै परम्पराहरू हुन्छन्। उहाँहरूलाई समय उपलब्ध थियो, सबै पोलिटिकल पार्टीहरूलाई दिने भनिएको थियो। आकस्मिक भनेको त्यहीँबाट त्यही बोल्दा हामीले यो कुरा चाहेका थियौँ भनेर बोल्दा हुन्थ्यो, पछि पनि तपाईँहरूले सुनिहाल्नुभयो। राजसभाले आफ्ना बोल्ने क्रममा आकस्मिक के रहेछ भनेर खै नयाँ केही आकस्मिक झरिहाल्ने खालको कुरा राजसभा नेतृत्वले गरे जस्तो लागेन। संसदीय पद्धतिमा अलिकता भर्खर भर्खर आउनु भएको छ, ज्ञान छैन, त्यसैले उहाँहरूले आफैले बहिष्कार गर्नुभयो, आफै प्रवेश गर्नुभयो। अब त्यतातिर मैले धेरै प्रवेश गर्न किन चाहिनँ भनेदेखि उहाँहरूले हामी पनि यो संसदमा छौँ र हामी केही देखाउन खोज्छौँ भनेर पब्लिकली अलिकता पब्लिक कन्जम्सनका लागि गरिएको काम थियो। संसदीय राजनीतिमा यो कुरा सुहाउने थिएन।
सरकार दुई तिहाईको छ तर आतङ्कित छ। दुई तिहाईको छ, कानुन बनाउन डराउँछ, संसदमा विधेयक ल्याउँदैन, भएको विधेयक फिर्ता लगेर अध्यादेश जारी गरेर बस्छ। अनि दुई तिहाईको सरकार जनतासँग डराउँछ, सामाजिक सञ्जालसँग डराउँछ। अनि सामाजिक सञ्जालमा बोल्ने मान्छेहरू, प्रतिक्रिया दिने मान्छेहरूलाई मुख थुन्ने र कहीँ पनि आफ्नो विरोधमा केही पनि कुरा नआओस्, तथ्य के नदेखियोस् भन्ने अपेक्षा राख्छ। यो चाहिँ यसलाई हामी निरङ्कुश शैली भन्छौँ, यसलाई स्वेच्छाचारी शैली भन्छौँ, यसलाई लोकतन्त्र विरोधी शैली भन्छौँ। यो कुरा बेठिक हो। सरकार डराउनु हुँदैन। लोकतान्त्रिक सरकार भनेको जनतासँग संवाद गर्ने हो। राम्रो कुरा छ भने जनतालाई कन्भिन्स गर्ने हो, नराम्रो कुरा छ भने जनताको कुरा चाहिँ यो गल्ती भएछ भनेर गल्ती स्वीकार्ने हो। लोकतन्त्र भनेको त जनतासँग संवाद गर्ने हो नि त। संवाद गर्नै डराउँछ, विपक्षी दलहरूसँग डराउँछ, गर्दा गर्दै आफ्नै सांसदहरूसँग डराउँछ र दलको बैठक बसेर खबरदार अध्यादेशको बारेमा बोल्नै पाइन्न भन्छ। बिचरा त्यो सांसदहरू भोलि निर्वाचन क्षेत्रमा के गर्न जाने? 5 वर्षपछि निर्वाचनमा जानुपर्छ। अहिले त मुख थुनिन्छ दल नेताले, भोलि त दल नेताले मुख थुनेको थियो बोल्न मिलेन भन्न मिल्दैन। त्यसैले यस प्रकारको लोकतन्त्र स्वीकार्य छैन। हामीले बलिदान गरेर सङ्घर्ष गरेर ल्याएको लोकतन्त्र जनताको आवाज सुनिनुपर्छ, जनशासनमा जनताको सहभागिता हुनुपर्छ र त्यसरी मात्रै सरकार सक्षम ढङ्गले, जवाफदेही ढङ्गले सञ्चालन हुन्छ भन्ने कुरा हो। त्यसैले एउटा मात्रै कुरा, सामाजिक सञ्जाल सम्बन्धी विधेयक फिर्ता लिनुपर्छ, यसलाई व्यवस्थित गर्नुपर्छ, नियमन गर्नुपर्छ। तर अहिले आर्टिफिसियल इन्टेलिजेन्सको युगमा बरु त्यससँग प्रतिस्पर्धा गर्न, त्योसँग जागृत गर्न, जनतालाई प्रशिक्षित गर्ने हो, एजुकेट गर्ने हो। के सही के गलत, देखेकै चिज सबै सही हुँदैन, भनिएकै चिज सबै सही हुँदैन, सही र गलत धारणा बनाउनु पर्छ भनेर आजको दुनियाँसँग प्रतिस्पर्धा गर्न सक्ने नागरिक तयार गर्ने होला नि त, सचेतना दिने होला नि त। त्यो रोकेर हुने चिज होइन। त्यसो गर्दा त्यसले निरङ्कुशतातिर लान्छ, स्वेच्छाचारतिर लान्छ, जनतालाई कमजोर बनाउँछ। भोलि कुनै बेला फेरि यो सरकारमा भएका साथीहरू प्रतिपक्षमा आउनुपर्छ, त्यतिखेर फेरि सामाजिक सञ्जाल नै चाहिन्छ। त्यतिखेर खोलिदिनुहोस् भनेर आन्दोलन गर्ने कि, खोलिदिनुहोस् भनेर विधेयक अथवा चाहिँ प्रस्ताव ल्याउने कि, फेरि यस्तो कुरा गर्नु हुँदैन। जिम्मेवार बन्नुपर्छ। जिम्मेवार दलहरू सरकारमा हुनुहुन्छ, उहाँहरू पनि लोकतन्त्रको लागि लडेको हो। यति विधि नयाँ पुस्तासँग, त्यसमा पनि सामाजिक सञ्जालसँग डराउनु राम्रो होइन। यसमा बरु फिर्ता लिएर परिमार्जन गरेर लिएर आउनुहोस्, हामी पनि समर्थन गरौँला।
मान्यज्यू के भन्दैछन् भने माओवादीहरू चाहिँ कम्तीमा खुसी हुनुपर्ने हो, किनभने प्रचण्डको नेतृत्व हुँदै गर्दाखेरि, सञ्चार मन्त्री रेखा शर्मा हुँदै गर्दाखेरि ल्याइएकै कुरा ल्याएको छ भन्ने छ, तर तपाईँ चाहिँ फिर्तै गर्नुपर्छ भनेर भन्दै हुनुहुन्छ।
होइन, त्यसमा चाहिँ त्यो कुरा ल्याइएको कुरा भन्दा पनि त्यो त त्यतिखेर चाहिँ सामान्य नियमनको लागि छलफल गरेर एउटा चाहिँ उपयुक्त खालको विधेयक तयार भएको थियो। अहिले त्योभन्दा अगाडि बढेर धेरै कुराहरू त्यसमा परिमार्जन गरेर सामाजिक सञ्जाललाई नियमन होइन नियन्त्रण गर्ने, अभिव्यक्ति स्वतन्त्रतालाई प्रवर्धन गर्ने होइन कि मुख थुन्ने ढङ्गले आएको छ। त्यो कुरा हामी स्वीकार गर्न सक्दैनौँ।
जस्तो तपाईँहरू कुनै समय नेकपा हुँदाखेरि पनि यही खालको विधेयक ल्याउने तयारी थियो, त्यो बेलामा पनि तपाईँहरू खासै बोलेको सुनिएन। अहिले चाहिँ जब एमाले नै यो विधेयक ल्याउन खोज्दाखेरि तपाईँहरू किन चर्को स्वरमा हुनुहुन्छ भन्ने पनि प्रश्न छ।
त्यतिखेर छलफल चलेको थियो, पर्याप्त सडकमा पनि विरोध भयो, सत्तारूढ पार्टीभित्रै पनि छलफलहरू चल्यो, सरकारले लिन सकेन। त्यो कुरो फेरि यथार्थ कुरा हो कि त्यतिखेर जुन प्रवृत्ति थियो अहिले त्यही प्रवृत्ति त्यही सोचबाट सरकार जान खोजिरहेछ। त्यतिखेरको प्रधानमन्त्री अहिले प्रधानमन्त्री हुनुहुन्छ र हामी यो के कुरामा पनि सतर्क पनि छौँ, सचेत पनि छौँ भने प्रधानमन्त्रीज्यू जनताको मुख थुन्ने साथसाथै पछि जाँदै गर्दा संसदको मुख थुन्नेसम्म पुग्नु भएको थियो। संसद विघटन अहिलेको सबै ट्रेन्ड प्रवृत्ति हिँडाइ हेर्दा चाहिँ संसद विघटनतिर दुई पार्टी मात्रै बनाउँछु भन्दा चाहिँ त्यो त्यति वातावरण बनेन। अध्यादेश लिएर पार्टी टुटफुट गरेर दुई पार्टी बनाउँछु भन्नुभएको थियो, त्यो अहिले होइन, त्यो त हाम्रो मेनु छैन, बिजनेस छैन भन्न बाध्य हुनुभएको छ। संविधान संशोधन गरेर चाहिँ हामी यो थ्रेसहोल्डहरू हेरफेर गर्छौँ, समानुपातिक दलहरू हामी त्यसलाई हटाउँछौँ भन्दै हुन्थ्यो, त्यो पनि खासै मेनुमा देखिएन। भन्दा यस्तै गर्दै जाँदा यो त बोल्छ, अलिअलि जवाफ माग्छ संसदले, यसलाई पनि थुन्नेतिर पो जानुहुन्छ कि संसद विघटनतिर जानुहुन्छ, पुरानै एजेन्डामा उहाँ हिँडिराख्नु भएको छ भन्ने देखिन्छ। सामाजिक सञ्जाल सम्बन्धी नियमन गर्ने विधेयक होला, अरू अरू जति कुराहरू अध्यादेशबाटै शासन गर्ने कुराहरूलाई यो सबै हेर्दा प्रधानमन्त्रीज्यू ढिलो चाँडो संसद विघटनतिर जाने, संसद सडकमा मात्रै होइन संसदमा पनि जनता प्रतिनिधिको मुख थुन्नेतिर जाँदै हुन्छ। हामी सबै सतर्क हौँ। नेपाली लोकतन्त्रको लागि यो खतरा छ, रहिरहेको छ, यसमा हामी सबै सतर्क हौँ।
अध्यादेशको विषयमा चाहिँ मान्यज्यू, तपाईँकै पार्टीका अर्का उपमहासचिवले भर्खरै भन्नुभएको थियो, हामी चाहिँ नै यो प्रक्रियामा चाहिँ नै हाम्रो विमति छैन, ल्याउन पाइन्छ, संविधानमा त्यही व्यवस्था राखेको हो, तर कन्टेन्टमा जान्छौँ र विषयवस्तुमा चाहिँ नै केही कुरा नराम्रो छ भने त्यसको चाहिँ विरोध गर्ने हो भनेर भन्नुभयो।
होइन, अध्यादेश ल्याउनै पाइँदैन भन्ने होइन, तर सन्दर्भ, आवश्यकता, यसका नियत र कहिलेकाहीँ चाहिँ जरुरी पर्छ, त्यसको अर्जेन्सी हामी अहिले देख्दैनौँ। संसद एक हप्तापछि बोलाइएको छ, अझ विषयगत समितिमा आफै अर्थ समितिमा छु, त्यहाँ चाहिँ आर्थिक कार्यविधि सम्बन्धी विधेयक एउटा बसाइ गरौँ, पुरा गरौँ, हामी सहयोग गर्छौँ भनेका थियौँ हामी प्रतिपक्षी दलका नेताहरूले, सांसदले, तर फिर्तै नलिएर जारी गरिदिनु भयो।
फिर्तै नलिकन।
कुनै अर्जेन्सी थिएन, अहिले पनि त्यो कोही आवश्यकतै थिएन। त्यसो गर्दा चाहिँ यो नियतको कुरा हो, नियतको कुरा हो। कन्टेन्टमा त हामी छलफल गर्छौँ नै, नियत मुख्य कुरा चाहिँ संसदको मुख थुन्ने, संसदको मानहानि गर्ने, संसदलाई बाइपास गर्ने विगतको जे प्रवृत्ति थियो त्यतैतिर गइरहेको हुनाले बढी हाम्रो विरोध त्यसमा छ। कन्टेन्टमा त हामी चाहिँ हाम्रा कुराहरू राख्छौँ, भन्छौँ नै। धन्यवाद।
हस्,
तपाईँले यति भन्दै गर्दा
माने त्यो डायरी एकैछिन ल, त्यो डायरीमा के थियो? तपाईँ छेउमै हुनुहुन्थ्यो, उहाँले
होइन, त्यो त सम्माननीय प्रधानमन्त्रीले को वक्तव्यको एउटा प्रति थियो, त्यति मात्रै, त्यसमा धेरै
जस्तो मान्यज्यू भर्खरै कङ्ग्रेस महामन्त्रीले यहीँ बसेर हिजो माओवादी सरकारमा हुँदा ल्याएको अध्यादेश हामी प्रतिपक्षमा हुँदा साथ दिएको होइन, अध्यादेश आउँदैमा तर्सिनुपर्ने डराउनु पर्ने अवस्था के छ? किन यो हाउगुजी सिर्जना गर्न खोजेको?
अध्यादेश होइन, अध्यादेशको बारेमा बिल्कुलै हाउगुजी पनि छैन, हामी डराएका पनि छैनौँ।
कन्टेन्टमा जाउँ न भन्नुभयो नि
अध्यादेशमा ल्याएका राम्रा कुराहरू, देशको लागि, सुशासनको लागि, आर्थिक वृद्धिका लागि ल्याएका राम्रा कुराहरूको हामी बकाइदा समर्थन गर्नेछौँ। त्यो भित्र छिपेका कतिपय सुशासन होइन कुशासनतिर जाने, कतिपय राज्यको सम्पत्तिको दुरुपयोग हुने, कालोबजारी हुने, जनतालाई महँगीको मार खेप्नुपर्ने जस्ता विषयहरू पनि त्यहाँभित्र भएका छन्। ती कुराहरू हामी रोस्टमबाटै ती विषयलाई उठाउनेछौँ, त्यसलाई संशोधन गर्नेछौँ, प्रतिस्थापन गर्नेछौँ। त्यस कारणले अध्यादेशबाट हामी डराएका छौँ। अध्यादेश ल्याउने सरकारको एउटा दायित्व हो। प्रक्रियागत रूपले संसद चलिरहँदा तत्कालै चलिरहँदा नल्याए पनि हुन्थ्यो, तर उहाँहरू ल्याउनु भयो, ल्याउनै पाइन्न, त्यो संवैधानिक रूपले ल्याउन नपाइने हो भनेर म भन्न चाहन्न। सरकारले ल्याउन पाइने अधिकारको कुरा हो, तर त्यो भित्र ल्याएका कतिपय विषयहरू छन्, ती विषयहरू हामी भोलि छलफलद्वारा आम जनताको बिचमा लैजानेछौँ।
सामाजिक सञ्जाल सम्बन्धी विधेयकको विषयमा के
विधेयकको विषयमा।
मैले भनिसकेँ, सामाजिक सञ्जालमा जनताको अभिव्यक्तिको स्वतन्त्रतालाई हनन गर्न पाइँदैन भन्ने हाम्रो राय हो।
हो यहाँको धारणा?
त्यस कारणले त्यसमा पनि हाम्रो आफ्नो विचार राख्नेछौँ।
दलको नेतालाई सम्बोधन गर्नु भएन आज पहिलो दिनमा चाहिँ खास गरेर त्यो दलको नेताहरूले पनि सम्बोधन गर्ने प्रचलन रहँदै आएको छ, आज गर्नुभएको छैन, के भन्नुहुन्छ, किन गर्नु भएन होला?
यहाँहरूकै सरकार
होइन, अब दलको प्रतिनिधिले गर्ने कुरा हो। दलको प्रतिनिधि, दलको नेताले कसलाई तोक्नुहुन्छ त्यो दलको प्रतिनिधित्वबाट भएको छ, त्यसले दलको नेताले गरेको बुझ्नुपर्दछ।
जस्तो नि मानज्यू, प्रधानमन्त्रीज्यू अब यो 84सम्म यो अहिलेको सरकार हाम्रो गठबन्धन फिक्स हो भनिरहने, तपाईँहरूका अध्यक्षले चाहिँ आजै सरकार ढलो भोलि सरकार ढलो भनिरहने, यो खास हो चाहिँ के?
सामाजिक सञ्जाल नियमन सम्बन्धी जुन म त ढले ढले गीत हो।
ढले ढले भन्ने गीतै भन्नुभयो प्रधानमन्त्रीज्यूले आज।
खालि ढल्ने ढल्ने मात्रै कुरा गर्ने, कहिले ढाल्नुहुन्छ?
अब त्यो सरकार ढल्यो भनेर ढल्ने पनि होइन, यो सरकार अजम्बरी छ भने अजम्बरी हुने पनि होइन है। त्यस कारणले यो संसदीय व्यवस्था अन्तर्गत त्यहाँको सङ्ख्याले हुने हो। त्यो कुरा नेपालको सन्दर्भमा अहिलेसम्म 48 सालदेखि यता आउँदा पूर्ण कार्यकाल चलेका सरकार छैनन्। अबको यो बाँकी कार्यकालमा पूर्ण चलेछ भने त्यसलाई राम्रै मान्नु पर्ला, यसमा अरू धेरै प्रतिक्रिया छैन मेरो।
जस्तो मानिलियो अन्त्यमा भर्खरै तपाईँहरूको विद्यार्थी सङ्गठनको चाहिँ निर्वाचन सकिएको छ, नतिजासँगै अब प्रचण्डलाई टक्कर दिन सक्ने चाहिँ जनार्दन देखिए भन्ने खालका समाचारहरू देखिएका छन्। अवस्था त्यो हो माओवादीभित्रको? थोरै पार्टीको विषय बताउनु।
यो कुरा टक्कर दिने, नेतृत्वलाई टक्कर दिने कुरा होइन, यो पार्टीभित्रको विधि स्थापित गर्ने कुरा हो, नयाँ पुस्तामा नेतृत्व ल्याउने कुरा हो र त्यो कुरा स्थापित भएको छ माओवादी पार्टीभित्र। अब विद्यार्थीमा नयाँ पुस्तामा गएको छ, नयाँ पुस्तामा नेतृत्व निर्माण भएको छ र विधि स्थापित भएको छ। कार्यकर्ताले चाहेको मान्छेलाई नेता बनाउने एउटा अवसर प्राप्त गरेको छ। त्यस कारणले यो टक्कर दिने यो आन्तरिक एउटा पार्टीभित्रको आन्तरिक लोकतन्त्रको कुरा हो। पार्टीभित्र आन्तरिक लोकतन्त्र स्थापित गर्ने कुरा एउटा नीतिगत रूपले, व्यवहारिक रूपले माओवादीले अब सुरुवात गरेको छ, स्थापित गरेको छ। यो त हाम्रै हो नि, त्यो सबै कसलाई टक्कर दिने है। अहिले जो विजय हुनुभएको छ ती सबै हाम्रा भाइ बहिनीहरू हो, सङ्गठनको नेतृत्व गर्नुहुन्छ र उहाँहरूलाई हामीले पार्टीको एउटा नीति निर्देशन अनुसार हामीले अगाडि बढ्नको लागि मद्दत गर्छौँ। त्यस कारणले यो टक्कर सक्करको कुरा होइन, यो विधि प्रणाली स्थापित गर्ने, नयाँ पुस्तामा नेतृत्व ल्याउने एउटा प्रक्रिया चाहिँ हो। धन्यवाद।
किन प्रश्न गरे भनेर यही हो प्रश्न।
विधेयक,
यो प्रश्न
सामाजिक सञ्जाल सम्बन्धी विधेयक
सामाजिक सञ्जाल सम्बन्धी विधेयक,
सुन्नुहोस्, साथीहरूलाई मेरो एउटा आग्रह छ, मिडिया पनि एउटा संसदको प्रभावकारिताभित्रको एउटा पार्ट हो।
आउँदैछ नि त,
सरकारले स्वाभाविक रूपमा मिडिया, तपाईँहरूको बहस अहिले तपाईँले के चलाइरहनु भएको छ भने मिडियाको वा वाक स्वतन्त्रतालाई नियन्त्रण गर्न सरकारले कानुन ल्याउँदैछ भन्ने गरी जसरी तपाईँले प्रचार गर्नुभएको छ, यो कुरा मिलेको छैन। सरकारले वाक स्वतन्त्रतालाई वा मिडियालाई नियन्त्रण गर्नका लागि होइन, नियमन गर्नका लागि, अनुशासनको दायरमा राखिनका लागि यी विधेयकहरूका बारेमा छलफल चलाएको छ, संसदमा दर्ता गरेको छ। तपाईँहरूका पनि महत्त्वपूर्ण सुझावहरू केही छन् भने तपाईँहरूका सुझावका आधारबाट पनि हामी जनप्रतिनिधिहरूले कानुन निर्माणको तहमा महत्त्वपूर्ण फिडब्याकका आधारबाट हामी अगाडि बढ्छौँ। त्यसकारण तपाईँहरूका रचनात्मक सुझावहरूको अपेक्षा पनि म तपाईँको प्रश्न सँगसँगै गर्न चाहन्छु र एक शब्दमा बुझ्दाखेरि नियन्त्रणका लागि होइन, प्रभावकारी नियमनका लागि कानुनी प्रबन्धहरू जरुरी छ। त्यसका लागि सरकारले काम गर्छ, त्यसका लागि यो कानुन विधेयक संसदमा आएको छ र तपाईँहरूका सबै सुझावहरूका आधारबाट यसलाई व्यवस्थित ढङ्गबाट कानुनको रूपमा पारित हुन्छ।
मान्यज्यू, तपाईँले हामीसँग सुझाव माग्ने भन्दा पनि सुरुवातमा त नेपाली कङ्ग्रेससँगै सुझाव माग्नु भएन, उहाँहरूसँगै तपाईँहरूको तालमेल रहेनछ। नेपाली कङ्ग्रेसका महामन्त्री स्वयंले भन्नुभयो मलाई थाहा छैन र यो जुन नियन्त्रण गर्न खोजिएको छ त्यसलाई चाहिँ स्वीकार्य गर्दैन नेपाली कङ्ग्रेसले, त्यसलाई चाहिँ टाउकोमा बोकेर हिँड्दैन भनिरहेको बेला तपाईँले हामीसँग सुझाव माग्ने कि नेपाली कङ्ग्रेससँग सुझाव
मानिस यता
मैले तपाईँले फेरि पनि म भन्न चाहन्छु, यो सार्वभौम संसद सरकारले विधेयक ल्याएको छ, यो सार्वभौम संसदमा यसका बारेमा फराकिलो छलफल हुन्छ।
माग्ने?
हरेक सांसदले यसमा सुझावहरू दिन सक्छन् संशोधनका माध्यमबाट। तपाईँहरूसँग पनि मैले सुझाव माग्ने कुरालाई स्वाभाविक ठानेको छु। तपाईँहरूका ओपिनियनहरूलाई पनि तपाईँहरू
सरोकारवाला हो
स्टेक होल्डर,
मेजर स्टेक होल्डर हो, त्यस कारणले गर्दा यो कानुन बन्दै गर्दा तपाईँलाई थाहा छ नि, प्रश्न उठाओस् वा नउठाओस्, संसदमा विचाराधीन वा छलफलमा रहेका कैयौँ विधेयकहरूका बारेमा हामीले विभिन्न स्टेक होल्डरहरूसँग, एक्सपर्टहरूसँग छलफल गरेर समृद्ध कानुन बनाउँछौँ नि। त्यस कारणले गर्दा यो चरण पार गर्न नै बाँकी छ। त्यसकारण आजै सरकारले ल्याएको विधेयकका बारेमा यति पर पल्लो छेउमै पुगेर टिप्पणी गर्नु राम्रो होइन भन्ने लाग्छ।
हाम्रो ध्येय चाहिँ के हो भने नेपाली कङ्ग्रेसलाई नसुन्नेले हामीलाई पत्रकारलाई सुन्छ त नेपाली नेकपा एमाले, प्रश्न
पत्रकार
मैले बाहिर सुन्नुहोस्
त्यति मात्रै हो।
महासङ्घले पनि विज्ञप्ति निकालिसक्यो।
न, बाहिर के बहस कसरी कुन ढङ्गले हुन्छ भने ठिकै छ, यसलाई अन्यथा लिएनौँ हामीले।
नेपाल पत्रकार महासङ्घले
विभिन्न कोणबाट यही कानुनलाई अझ बलियो बनाउनका लागि आएका विषयहरूलाई हामी welcome गर्न चाहन्छौँ। पार्लियामेन्टमा अब हाम्रो हातमा आइपुगेको छ विधेयक, अब यसमा हामी मसिनोसँग काम गर्छौँ। फेरि पनि भन्न चाहन्छौँ, समाजमा अनुशासनहीनता बढेको छ, विभिन्न प्रकारका फेक आइडीहरूका माध्यमबाट विभिन्न मानिसहरूका चरित्र हत्या गर्ने, असामाजिक क्रियाकलापहरू विद्वेष चाहिँ भड्काउने जे खालको गतिविधि भइरहेको छ, तपाईँहरू केही राम्रा मानिसहरूलाई लक्षित गरेर होइन नि, समाजमा नराम्रो गर्न खोजेकाहरूलाई काहीँ न काहीँ नियमनको तहमा ल्याउनुपर्छ भनेर सरकारले गर्दै गर्दा तपाईँहरूले सरकारलाई धन्यवाद दिनुपर्ने ठाउँमा सरकारले अहिले गर्न खोजेको नियमित प्रक्रियाहरूमा जसले छाडा
छैन, कङ्ग्रेसले हामीलाई स्वीकार छैन भनिसक्यो त, यसको काम छैन, यो काम नलाग्ने चिज हामी मिल्काउँछौँ भनिसक्यो कङ्ग्रेसले।
ठिकै छ, उहाँहरूले भनेको कुराहरू संसदमा विधेयक आइसक्यो। दुईवटा कुरा म फेरि पनि भन्न चाहन्छु, उहाँहरूले त्यो भन्नुभयो भन्नु भएन थाहा छैन, तपाईँहरूले
पानी भन्न पाउँदैन। अहिले भर्खर विश्वप्रकाश शर्माले भन्नुभएको छ महामन्त्रीज्यूले,
व्यक्तिगत रूपमा होइन, उहाँले पनि सुझावहरू राख्न
विरोधीको मुख थुन्नलाई हो भन्ने
नियन्त्रण गर्ने हिसाबले आयो भन्ने कुरा।
सक्नुहुनेछ, ठिकै छ, हेरौँ।
आशय यही हो, भाषा यही होइन, शब्द यही होइन क्या।
सत्ता साझेदार नै सन्तुष्ट भएनन्,
मैले फेरि साथीहरूलाई फेरि पनि भन्न चाहन्छु, संसदमा विधेयक आइसक्यो, मान्य जीहरूले अब संशोधन हाल्नु हुनेछ, कसको के के संशोधन हुन्छ त्यसमा हामी छलफल चलाउँ, यसलाई राम्रो बनाऊ भन्ने कुरा गरौँ। यो सक्यो।
सत्ता साझेदार नै सन्तुष्ट छैन भने यसमा आम नागरिक चाहिँ कसरी सन्तुष्ट हुन्छ भन्ने कुरा हो।
साथीहरू, मैले 6 पल्ट यही कुराको उत्तर दिइसकेँ, तपाईँ सातौँपल्ट यही प्रश्न गर्नुहुन्छ, यो मिलेन। अरू केही प्रसङ्ग छ भने भनौँ सर।
डेन्जरै यही भयो।
त्यसो भए यो आउँछ होइन, एमाले जसरी भए नि थोप्छ
फेरि यो शब्द तपाईँले फिर्ता लिनुहोस्, यो अमर्यादित शब्द संसदको एउटा चाहिँ तपाईँको परिसरभित्र बसेर जे शब्द बोल्दै हुनुहुन्छ नि, यस्ता कुराको नियमन गर्न यो अध्यादेश चाहियो हो, सरी विधेयक चाहिएको हो।
है। नेपाली कङ्ग्रेसले नै स्वीकार्न तयार छैन।
त्यस कारण म अहिले पनि भन्छु हेर्नुहोस्, यो पाटो कुरा नजाउँ। ल हस्, thank you.
सरकारले अहिले जसरी दर्ता गरेको छ, के नेपाली कङ्ग्रेसको सहमति हो? तपाईँहरूसँग पर्याप्त छलफल भयो कि भएन प्रश्न पार्नुहोस् त।
अपर्याप्त छलफल कति भयो भन्ने कुरा त म तपाईँहरूलाई बताउन सक्दिनँ, तर कुरा के छ भने सामाजिक सञ्जाल अहिले जुन ढङ्गले परिचालित छ त्यसलाई निश्चित रूपबाट केही नियमन गर्नुपर्ने जरुरी एकातिर छ।
नियन्त्रण गर्ने जस्तो देखियो माननीयज्यू।
नियमन गर्नुपर्ने केही जरुरी छ भने नेपालको संविधानको धारा 17 ले प्रत्याभूति गरेका नेपाली जनताका अभिव्यक्तिका स्वतन्त्रता र मौलिक अधिकारलाई अपहरण गर्ने खालको कुनै पनि विषय बन्देज हुनुहुन्न। त्यसमा चाहिँ नि हामी प्रष्ट छौँ र त्यसको निम्ति हामी गम्भीर रूपले फेरि संसदभित्र समितिहरूमा पनि छलफल गरौँला। किनभने सामाजिक सञ्जाल भन्नासाथ अहिले व्यक्ति र समाजसँग जोड्ने एउटा महत्त्वपूर्ण कडीको रूपमा यो जे देखिएको छ। अब यसलाई जस्तो तपाईँको फेक आइडीमा मान्छेहरूलाई जे मन लाग्यो त्यही भनेर हिँड्ने, ती रोक्ने कुराहरूलाई मैले सकारात्मक ढङ्गले ल्याएको छु। तर त्यसबाहेकका वैचारिक स्वतन्त्रतालाई अभिव्यक्ति गर्ने स्वतन्त्र अधिकार कहीँ पनि कुनै ढङ्गले नियन्त्रित गर्नुहुन्न। र त्यसरी कसैमाथि कसैले आक्षेप गरेको छ भने हेर्नुहोस्, बेलायतमा ल अफ टर्ट्स भन्छ, कसैमाथि अपमान गरियो अथवा कसैको व्यक्तित्वलाई चाहिँ नि जोखिममा पार्ने खालले केही कुरा गरियो भने त्यसलाई चाहिँ नि मुआब्जा दिलाउने जो कानुन छ त्यो अनुसार चाहिँ नि अप्रमाणित कुराहरू काहीँ कसैलाई भन्ने हो भने त्यो चाहिँ प्रमाणित लेख्नेले भन्नेले गर्नुपर्छ भन्ने व्यवधान पनि राख्न सकिन्छ। तर यसलाई चाहिँ नि क्रिमिनल रूपबाट जुन ट्रिटमेन्ट गरिएको छ यसलाई पोलिटिकल रूपबाट नै यो यसको व्यवस्थापन हुनुपर्छ। राजनीतिक रूपबाट यो फौजदारी क्रिमिनल रूपले दण्ड दिने प्रोभिजन यो एकदम ठिक छैन। र अर्कोतिर त्यसलाई छिनोफानो गर्ने हो भने त्यसको कानुनी प्रक्रियाबाट कानुनी संस्थाहरूबाट हुनुपर्छ। सरकारबाट नियन्त्रित या मनोनित संस्थाबाट गरिने चाहिँ नि सरकारले पूर्वाग्रह पीडित भएर यसलाई नियन्त्रण र दमन गर्न सक्छ भन्ने मलाई लाग्छ। त्यस कारणले यसमा सबैको सामूहिक बुद्धिमत्तापूर्ण अहिले देखिएको अराजकता र जुन खालको उच्छृङ्खलता छ त्यसलाई पनि नियमन गर्नुपर्ने आवश्यकता छ भने संविधानले प्राप्त गरेको मौलिक अधिकार नेपालको संविधानको धारा 17 माथि बाधा व्यवधान गर्ने कुनै पनि कुरा हुनुहुन्न भन्ने कुरा चाहिँ म चाहिँ भन्छु।
जस्तो भनौँ न, नेपाली कङ्ग्रेसका महामन्त्री द्वयले पनि यसमा आपत्ति जनाइसक्नुभयो, नेपाल पत्रकार महासङ्घले विज्ञप्ति निकालेर आपत्ति जनाइसक्यो। हाम्रो यसमा घोर आपत्ति छ मान्छे, न ढाँटी भन्दा आज सङ्घीय संसदको अगाडि भनिरहेको छौँ र कङ्ग्रेसमा छलफलै भएको छैन भन्ने कुरा आइरहेको छ।
होइन, त्यो
भनेपछि के ओली सरकारले आफ्नै ढङ्गबाट यो अध्यादेश अगाडि बढाएको हो त?
होइन छलफल अब हाम्रा प्रतिनिधित्व गरेर बसेका मन्त्रीजीहरूसँग छलफल भयो होला अथवा सिनियर मोस्ट होइन, सुन्नु न, अब मलाई अहिलेसम्म थाहा छैन, म जस्तो छु त्यस्तै प्रश्न भन्छु।
यो चाहिँ प्रश्न पार्नु न। होइन, तपाईँ एउटा काङ्ग्रेसमा होला भनिरहनु भएको छ,
यसको बारेमा अब पदाधिकारी र सरकारको बिच छलफल भयो होला, तर हामीहरूसँग यसबारेमा यसको गम्भीरताको विषय जुन छलफल हुनुपर्ने भएको छैन। यसलाई यो सबै बेठिक छ भन्ने कुरा नि होइन, यसलाई केही नियमन गर्नु जरुरी नै छ। तर नियमन गर्दा गर्दै पनि त्यो हो, त्यही मैले भनिसकेँ त अघि योभन्दा अगाडि नियमन आवश्यक छ, नियन्त्रण होइन।
नियमनको ठाउँमा नियन्त्रण भयो नि त मान्यज्यू, यो त
र नेपालको संविधानको धारा 14 ले दिएको वाक प्रकाशन स्वतन्त्रतालाई, धारा 17 ले दिएको वाक प्रकाशन स्वतन्त्रतालाई कुनै सरकारले नियन्त्रण गर्न सक्दैन, नियन्त्रण हुनु हुँदैन। यही हो।
पटक पटक केपी शर्मा ओली प्रधानमन्त्री हुँदै किन यस्तो हुन्छ? नेकपा सरकार बन्दा पनि यो खालको विधेयक आयो, ठ्याक्कै तपाईँहरूले विरोध जनाउनु भयो, हामी यो हुनै दिँदैनौँ भनेर चर्को स्वरमा बोल्नुभयो, बन्द भयो।
त्यस बेला पनि त्यस्तै स्थिति थियो। जब ओलीजीको नेतृत्वमा सरकार आउँछ तब तब यस्ता कानुनहरू आउँछन्।
होइन, जसको नेतृत्व सरकार भयो भने म सरकारतिर जान चाहन्न। यसलाई यो आउनु पनि जरुरी थियो, त्यसलाई नियन्त्रण होइन नियमन गर्ने। र म अझ के भन्छु भने यसलाई क्रिमिनल केसको निम्ति होइन, देवानी केसको रूपमा यसलाई जो फैसला गर्ने चाहिँ नि कार्यपालिका छ त्यस्तो होइन, न्यायिक व्यवस्थापन गरेर त्यसले छानबिन गर्ने व्यवस्था हुनुपर्छ भन्दै अर्को जसबाट जसलाई क्षति पुगेको छ त्यो क्षतिपूर्ति गराउने व्यवस्था पनि यसभित्र हुनुपर्छ। किनभने मनपरी लेखेर कसैको पनि व्यक्तित्वलाई आघात पर्ने खालको काम गरिरहेको छ भने जो लेख्ने हो, यो चाहिँ नि मोस्ट डेमोक्रेटिक कन्ट्री, तपाईँको बेलायतमा ल अफ टर्ट छ, हानिलाई चाहिँ नि नियन्त्रण गर्ने कानुनहरू जस्तो छ, ती खालको व्यवस्था त्यहीँभित्र गरेर एउटा सुव्यवस्थित ढङ्गले यसलाई ल्याउनुपर्छ। यो जस्तो आएको छ त्यस्तो ठिक छैन।
जस्तो भनौँ न, अब अहिले कङ्ग्रेस एमालेको सरकार छ, सरकारको काम भनेको पब्लिकलाई सर्भिस डेलिभरी गर्ने, प्रतिपक्षीले खबरदारी गरिरहन्छ। तर अहिले त अब प्रधानमन्त्रीज्यू चाहिँ ढल्यो ढल्यो भनेर आज गीतै गाउनुभयो, सरकार ढल्दैन, 5 वर्ष चाहिँ 84सम्म चाहिँ फिक्सै छ भनेर प्रधानमन्त्रीजी भन्ने, प्रतिपक्षी दलका नेता चाहिँ आजै ढलो भोलि ढल्यो भन्ने, तपाईँहरू पनि फेरि तालिम पनि दिँदै हिँड्नु भएको छ, हुन्छ हुन्छ हुन्छ, हुँदैन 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 भन्नुपर्छ भनेर कङ्ग्रेसले पनि
होइन, हेर्नुहोस्, होइन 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 होइन, यो हुँदैन। सरकार अहिले तत्कालै परिवर्तन हुने कुनै सम्भावना छैन। दुईवटा यो देशको सबभन्दा ठुलो पार्टीहरूको सर्भिस डेली नभरी भएको अर्को पक्ष छ।
सर्भिस डेलिभरी भएन नि त मानाजी, अहिले व्यापक गुनासो छ जनताको,
आज प्रधानमन्त्रीले जुन जनतामा अविश्वासको स्थिति, निराशाको स्थिति, विश्वास टुटेको स्थितिको अभिव्यक्ति दिनुभयो, त्यो स्थितिलाई निराकरण र सम्बोधन गर्नको निम्ति सरकारले जुन आशाको सञ्चार गर्नुपर्ने त्यो अहिलेसम्म भएको छैन। अहिलेसम्म रोजगारी कति वृद्धि भयो, अहिलेसम्म चाहिँ विदेश जानेको सङ्ख्या कति कम भयो, अहिलेसम्म चाहिँ नि आर्थिक दृष्टिकोणले हामीले कति भयो, यी सब पक्षमा गर्नुपर्ने जो दायित्व हो त्यसमा चाहिँ सरकार ढिलो भएको छ, सुस्ती छ भन्ने कुरा हामी पनि भनिरहेछौँ।
व्यापार घाटा कति घट्यो,
तर सरकार अहिले कुनै परिवर्तन हुँदैन,
यो सरकार सफल हुन्छ त माननीयज्यू यही ढङ्गबाट गयो भने?
सफल हो होइन। यही ढङ्गले गयो भने होइन, यसले सुधार गर्नुपर्छ, सुधार गर्छ, हामी यसलाई सुधार गराउँछौँ।
हस् हस्, धन्यवाद।
जसरी मान्छेलाई भ्रमित पार्ने खालका समाचारहरू, अभिव्यक्तिहरू, असन्तुलित माने चाहिँ अश्लील खालकासम्म गालीहरू आउँछन्, ती सबैलाई नियमन गर्नुपर्ने आवश्यकता छ। तर त्यसको तात्पर्य नियन्त्रण गर्नुपर्छ भन्ने कुराहरू होइन। संविधान प्रदत्त जे जस्ता वाक र प्रकाशन स्वतन्त्रतासँग सम्बन्धित कुराहरू छन् तिनीहरूको रक्षा गर्नुपर्छ, त्यसको पक्षमा हामी प्रतिबद्ध छौँ। अब विधेयकमा केही कमी कमजोरीहरू छन् भन्ने मलाई पनि लाग्छ, त्यो त आओस् दर्ता होस्, तिनीहरूलाई संशोधन मार्फत सच्याउनुपर्छ।
त्यो पेस गर्ने बेला सत्तापक्षको अर्को दल नेपाली काङ्ग्रेससँग कुरा भएको थिएन, तर नेपाली काङ्ग्रेसको महामन्त्रीले त यसमा हामीले मान्दैनौँ भन्नुहुन्छ।
बिल्कुलै भएको थियो। अब मलाई थाहा छैन, त्यो चाहिँ नेपाली काङ्ग्रेसको महामन्त्रीसँगै सोध्नुहोस्। यो दुवै सरकारमा रहेका प्रमुख दलहरूको बिचमा छलफल भएर आएको हो। तर त्यसका बावजुद पनि जसरी पत्रकार महासङ्घ लगायत विभिन्न नागरिक समाजबाट त्यसमा एकछिन जसरी आएको छ त्यसलाई सुनवाई गर्नुपर्छ।
सत्तापक्ष पनि सन्तुष्ट हुनुहुन्न।
लोकतन्त्रमा वाक र प्रकाशन स्वतन्त्रतालाई, अभिव्यक्ति स्वतन्त्रतालाई नियन्त्रण गर्ने कुरा हुँदैन, त्यसलाई चाहिँ त्यसमा अङ्कुश लाउने कुरा हुँदैन, त्यो जसले ल्याए पनि गलत हुन्छ। तर अहिलेको आवश्यकता के हो भने आम जनताले माग गरेको कुरा के हो भन्दाखेरि सामाजिक सञ्जालमा जुन प्रकारको अराजकता र एउटा चाहिँ जथाभावी गर्ने छुट छ त्यसलाई नियमन गर्नुपर्छ। नियमन गर भन्ने चाहिँ जनताको आवाज हो। यो विधेयकले त्यो काम मात्रै गर्नुपर्छ, अभिव्यक्ति स्वतन्त्रतालाई नियन्त्रण गर्नु हुँदैन।